सबै छ। अब सुमना श्रेष्ठजीले के गर्ने? न उहाँ पार्टी स्थापना गर्न सक्नुहुन्छ, अब सायद उहाँको इच्छा भनेको बालेन शाहले खोल्न सक्ने भविष्यको पार्टीमा जान्छु भन्ने होला।
न कुनै पार्टीले लिन सक्छ।
यसरी चारतिर नाच्नु हुँदैन। उहाँलाई त के अवसर आएन, उहाँ सांसद हुनुभयो, समानुपातिकबाट मन्त्री हुनुभयो, रविजीले सब कुरो दिनुभयो। अब हामी जस्तो तपाईँ हेर्न, 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको हो, 2045 सालदेखि अनेरास्ववियु क्रान्तिकारीबाट सङ्गठित भएको, यत्रो भूमिगत जेल सबै भोगेर आउने म पुण्य गौतम धरेताले बसेको छु।
हजुर हजुर हजुर
याद गर्नु होला है, ममा राजनीतिक सामाजिक कुन चरित्रको कमी छ? अहिले यो क्याबिनेटमा मानौ मलाई लगिदिएको भए सबभन्दा राम्रो हुन्थ्यो नि त, एकछिनको लागि अझै पनि मौका होला, राष्ट्र सेवा गर्न पाउँथेँ नि त।
हुन्थ्यो हजुर
तर म जस्तो मान्छेलाई त मौका छैन अहिलेसम्म भने अब उहाँले त मौका पाएर त्यो पार्टीप्रति जिन्दगीभरि ऋणी हुनुपर्थ्यो उहाँ।
हजुर।
त्यसकारण रवि लामिछानेलाई कुख्यात देखाएर उहाँको कद घटाउन नखोजियोस्। अब म सुन्दैछु सुमनाजी पछि अर्का केही केही अवसरवादीहरू पनि उहाँलाई छोड्दैछन्, धोका दिँदैछन्।
तर पुण्य सर, जुन थालमा खायो त्यही थालमा छेर्यो भन्छ नि, यो उखान ठिक हो यो? जस्तो सुमनालाई त न कसैले चिनेको थियो, न सुमना 81 आउनुभयो होइन, त्यसपछि आएर शिक्षा मन्त्री रविकै कृपाले शिक्षा मन्त्री पाउनुभयो। ल पार्टीमा केही समस्या होला अरे, घरमा केही टुटफुट भयो होला अरे, घरै चलाउन त मिल्दैन नि, घरलाई दोष दिन मिल्दैन नि भन्नुहुन्छ क्या।
मिल्दैन। यस्तो हो कि म, रवि लामिछानेजी, हर्क साम्पाङ, बालेन, म, हामी भने सेल्फ मेड मान्छे हो।
हजुर हजुर
सुमना श्रेष्ठजीको बारेमा कसैलाई केही थाहा थिएन पहिला। ठिकै छ, शिक्षा मन्त्रीको रूपमा उहाँले राम्रै काम गरेका थियो होइन। उहाँको हुन त अब विवाहको विषयमा कन्ट्रोभर्सी आयो होइन, अब उहाँको ब्याङ्कभरि टनाटन आफ्नो ब्याङ्क ब्यालेन्स भएको कुरा आयो, विभिन्न कुराहरू आयो।
कन्ट्रोभर्सी आयो,
तर सुमनाजीले कस्तो इम्याच्युरिटी देखाउनु भयो भने उहाँ दोस्रो मुकुल ढकाल भइदिनु भयो के। हुन त रवि लामिछानेलाई गाली गलौज गर्नुभएको छैन उहाँले।
दोस्रो मुकुल ढकाल
अब हेर्नु त तावाबाट उम्किएको माछा भुङ्ग्रामा भने जस्तो त्यही मन्त्री खान पार्टी परित्याग गरेर त्यही मन्त्रीजी हिजो पाउनु भएन। याद गर्नुहोस् है, सुमना श्रेष्ठजीलाई क्याबिनेटमा लिने कुरोको विरोध थिएन कसैको पनि।
है उम्कियामा। हजुर हजुर
सायद मलाई लाग्छ सुशीला कार्कीज्यूले पनि रवि लामिछानेको भावना विपरीत जानु हुँदैन भनेर सुमनाजीलाई क्याबिनेटमा लिनु भएन।
लिनु भएन,
अब यो के हुन्छ भने चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भन्ने पनि एउटा उखान।
उखान छ। हजुर
उहाँले यही मन्त्री खानेकै लागि छोड्या होला। अघिल्लो दिनसम्म होइन म मन्त्री खान्न भन्नुहुन्थ्यो, नभए उहाँले फेरि अङ्गुर अमिलोको नीति ल्याउनुहुन्छ कि होइन मैले चाहेको होइन पार्टी चाहिँ छोड्या हो रासोपा, तर मैले मन्त्री खान चाहेको होइन भन्दिनँ, सजिलो छ।
हजुर
तर उहाँले ऐन मौकामा क्याबिनेट विस्तार अगाडि पार्टी छोड्नुको अर्थ सके गृह नभए पनि शिक्षा वा कुनै शक्तिशाली मन्त्रालय लिन्छु भनेर गएको, अझ उप प्रधानमन्त्रीकै सपना देखेर जानुभयो होला बिचरा एकातिर।
गएको
होइन, रवि लामिछानेजी अहिले अपमानको कालकुट विष खाएर पनि उहाँ अग्नि परीक्षामा हुनुहुन्छ।
थालिसके।
उहाँको मुद्दाको कुरा छ, अदालतबाट उहाँलाई जुन दिन क्लियरेन्स हुनेछ त्यो दिन उहाँ शेर जस्तो गर्जिनु हुनेछ र दुनियाँको कुनै पनि तागतले उहाँलाई म प्रधानमन्त्री हुन्छु भन्ने उहाँको जुन सपना छ त्यो सपनालाई रोक्न सक्दैन।
हजुर
अब यी भीमसेन जस्ता शक्तिशालीहरूलाई धुलोमा लडाइदियो
उहाँलाई त हेर्नु त कैदीसम्म भन्न भ्यायो, हेर्नु त कैदी, फरार कैदी भनेर उहाँलाई ट्याग दियो कि अहिले त
होइन। केही जेएनजीको नाउँमा घुसपैठ गरेका नक्कली जेएनजीले सुरुदेखि नै रवि लामिछानेलाई कसरी धाराशाही बनाउन सकिन्छ, कसरी उहाँलाई पतन गराउन सकिन्छ, कसरी उहाँलाई सात सिँढीबाट खगार्न सकिन्छ भनेर प्रयत्न गरे।
भन्छ त।
रवि लामिछानेले कसैलाई अपिल गर्नुभएको छैन जेल तोड्न भनेर, कसैलाई केही भन्नुभएको छैन। उहाँ आफ्नो जीव ज्यानको सुरक्षा नहुने भएपछि बाहिर जानुभयो। यस्तो लाग्छ उहाँ पेरोलमा इन्डियातिर आउँछन् नि, त्यसै गरी आएको जस्तो लाग्यो। त्यो कहिल्यै कसैबाट सिक्दैन, ऊ सर्वनाशमा जान्छ, डिजास्टर हुन्छ भन्नुभएको छ। यो जुन क्याजुअलिटी भएको छ, यत्रो जनधनको क्षति, जेएनजीको आन्दोलनभित्र घुसपैठ गराएर यत्रा संरचनाहरू जलाइए, भस्म खरानी भयो।
हजुर
अब बदनामी गर्ने, व्यक्तिलाई लक्षित गरेर आरोपित गर्ने क्रम रोकिएको छैन। अब तपाईँ रवि लामिछानेजीलाई गाली गरेर के पाउनुहुन्छ? उहाँले त कानुनको परिपालन गर्नुभएको छ, उहाँ जहाँबाट आउनुभयो त्यहीँ जानुभयो। उहाँले
तर भन्छन् नि नपत्याउने खोलोले बगाउँछ भन्थे कि अहिलेको राजनीतिलाई नपत्याउँदो खोलोले बगाएकै हो सर, यो के हो खास?
हो रहेछ, उखान सुनियो, व्यवहारिकतामा केही भोगियो, तर यसपटक चाहिँ साँच्चै नै नपत्याउने खोलोमा खहरे गडगडिए चाहिँ बाढी आयो, सुनामी आयो, अनौठै भयो, लतार्यो धेरैलाई।
हजुर
महाबली भीमसेन जस्ता शक्तिशालीहरूलाई धुलोमा लडाइदियो। कमजोर भनिएकाहरू, चियानमा पुगिसकेकाहरू बौरिए र आफ्नो तागत देखाएर नेपालको इतिहासमा एउटा अनौठो किसिमको राजनीतिक सङ्क्रमण सुरु भएको छ।
हजुर होइन सर, पुण्य सर, तपाईँको मुखमा सरस्वतीले बास गरेछ क्या हो?
भन्नु
तपाईँले केही अगाडि नै न्यु स्टार नेपालमा भन्नुभएको थियो, एमाले सुध्रेन भने सक्यो यिनीहरूको दिन भन्नुभएको थियो, यो सरस्वतीले बास गरे हो तपाईँको मुखमा?
एमाले मात्रै होइन, मैले एमाले मात्रै भनेको थिइनँ, सारा हामी मूलधारवाला दम्मी भयौँ, अहङ्कारी भयौँ होइन।
हजुर, काङ्ग्रेस एमाले माओवादीहरू भन्नुभएको थियो तपाईँले,
मूलधारवाला दलहरू जो जो हुन्, हामीले जनतालाई भगवान् ठानेनौँ, आफूलाई सर्वैसर्वा ठान्यौँ, आफू नै भगवान् ईसा महेश जस्ता हौँ भन्ने सोच्यौँ भने, अल्लाह हौँ भन्ने सोच्यौँ भने हामीलाई जनताले धुलो चटाउँछन्। हामी अलिकति अभिमानी भएका छौँ, दम्बी भएका छौँ, हामीलाई दह्रो वज्रमुक्का चखाउँछन् भनेर भनेकै थिएँ। मर्निङ सोच डे भने जस्तो म खुसी छैन यसमा, किनभने अझै पनि हामी सुध्रिने छाटकाट देखाएका छैनौँ, अझै हाम्रो दम्ब घटेको छैन, यत्रो संरचना हो।
आज त्यो पुरा भयो। अझ त यसो हेर्नुहोस् त, यस्तो अहिले यस्तोसम्म आयो कि त अब तिनै पार्टी मिलेर युवा सङ्घ, केन्द्रीय के के यो सङ्घ, वाइसिएल सबै कुरा मिलेर अब हामी जानुपर्छ, अझै सकिया छैन भन्ने कुरा आउँछ।
होइन, जे जे मिले पनि तपाईँको मन मिल्नुपर्छ, मन सँगिनुपर्छ।
हजुर
कन्फ्युसियसको भनाइ यी दिनहरूमा निकै चर्चित भएर गएको छ। उहाँले भन्नुभएको छ, विद्वान मान्छेले अरूको जुन बर्बादी हो, अरूको जुन असफलता हो त्यो देखेर सिक्छ, अनि अलिकति ज्ञानी मान्छेले आफ्नो बर्बादीबाट पाठ सिक्छ र मूर्खले कहिल्यै कसैबाट सिक्दैन, ऊ सर्वनाशमा जान्छ, डिजास्टर हुन्छ भन्नुभएको छ।
हजुर
यो जुन क्याजुअलिटी भएको छ, यत्रो जनधनको क्षति, जेएनजीको आन्दोलनभित्र घुसपैठ गराएर यत्रा संरचनाहरू जलाइए, भस्म खरानी भयो।
हजुर,
अब बदनामी गर्ने, व्यक्तिलाई लक्षित गरेर आरोपित गर्ने क्रम रोकिएको छैन। अब तपाईँ रवि लामिछानेजीलाई गाली गरेर के पाउनुहुन्छ? उहाँले त कानुनको परिपालन गर्नुभएको छ, उहाँ जहाँबाट आउनुभयो त्यहीँ जानुभयो, उहाँले पनि थिएन।
तर
फेरि उहाँलाई प्रशासनबाट के सूचना आयो भने जेलमा जुनसुकै समय आगो लागि हुनसक्छ, तपाईँले ज्यान जोगाउनुपर्छ भन्ने बित्तिकै होलबोलमा ज्यान जोगाउनुपर्छ, जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ भन्ने जस्तो उहाँ हतार हतार त्यहाँबाट खुल्याम निस्किनुभयो पत्र लिएर।
हजुर अनिकालमा बिउजो
उहाँ कहीँ जानु भएन, त्यहाँबाट रक्सौल नाका हुँदै इन्डिया जानु भएन, अमेरिका जानु भएन, थर्ड कन्ट्री जानु भएन, काठमाडौँमै बस्नुभयो, आफ्नै श्रीमतीको अँगालोमा बेरिएर सुत्नुभयो। त्यति त हो उहाँले गरेको हो।
उहाँलाई त हेर्नु त कैदीसम्म भन्न भ्यायो, हेर्नु त कैदी, फरार कैदी भनेर उहाँलाई ट्याग दियो कि अहिले त।
होइन, केही जेएनजीको नाउँमा घुसपैठ गरेका नक्कली जेएनजीले सुरुदेखि नै रवि लामिछानेलाई कसरी धाराशाही बनाउन सकिन्छ, कसरी उहाँलाई पतन गराउन सकिन्छ, कसरी उहाँलाई सात सिँढीबाट खँगार्न सकिन्छ भनेर प्रयत्न गरे। त्यो परिणामस्वरूप उहाँको पार्टी तोडफोड पनि भयो। भनेको मतलब केही मान्छे उहाँको पार्टीबाट दरकिनार भए, होइन, स्वतन्त्र बस्ने घोषणा गरे।
हजुर
अब जस्तो रवि लामिछाने त वास्तवमा अब सुमना श्रेष्ठजीको विषयमा म अहिले एकछिनपछि कुरा गरौँला, जस्तो रविजीकै कुरा गरौँ।
हजुर हजुर,
मैले रिपिटेडली बारम्बार के भनेको छु भने, एक त मेरो रगतको नाता पनि जोडिएको छ, मेरो आमाको मामाको छोरो, मेरो बुढो मावली, यो देशको डेपुटी प्राइम मिनिस्टर, गृहमन्त्री, उहाँ कसैको निगाहले तथास्तुले भएको होइन, आफ्नो बलबुतामा उहाँले पार्टी सङ्गठन उभ्याउनु भयो, त्यसमा वान म्यान आर्मी जस्तै बलियो भएर उहाँ खडा हुनुभयो र उहाँलाई चुरचुर बनाउन अनेक कोसिस गरियो।
बुढो माओले
उहाँले सहकारी खोल्नु भएको थिएन, संयोगले गोर्खा मिडिया प्रणालीमा सहकारीको पैसा आउँदो रहेछ, त्यसको चेक उहाँले काट्नुभयो, उहाँलाई थाहा पनि छैन, तर उहाँलाई सहकारी ठग भनेर एक्सपोज गरियो।
हजुर
विभिन्न ठाउँको अदालतमा मुद्दा लायो। अब सम्मानित अदालतले उहाँको धरौटी स्वीकार गरेन, उहाँ पुनरावेदनको आदेशअनुसार अहिले जेलमा हुनुहुन्छ।
हजुर
उहाँ भैरवामा खपी नसक्नुको गर्मीमा शारीरिक जोखिम मोलेर बस्नु भएको थियो, पछि उहाँको जिउ तलमाथि हुन्छ भनेर उहाँलाई काठमाडौँ ल्याइयो।
ल्याइयो।
तत्काल रूपन्देहीको चुनावको सम्भावना थियो, अब त त्यो टर्यो, त्यो चुनाव प्रभावित होला भनेर पनि यहाँ ल्याइयो। त एउटा कुरो चाहिँ के भने अहिले रवि लामिछानेलाई लो जेल तोडेर भाग्ने, हजारौँ कैदीबन्दी भगाउने, अपराधी अथवा यो फरार अभियुक्त भनेर किन भन्नु?
हजुर
उहाँले खुल्लम खुल्ला जब जेलमा पत्र गयो, ए बाबा त्यो ठाउँमा तपाईँ भए पनि त्यही गर्नुहुन्थ्यो क्या।
हजुर
उहाँलाई पत्र गयो, सिग्नेचर छ गृह सचिवको, भनियो कि जेलमा सुरक्षा छैन, तपाईँ केही समय निस्किनु पर्यो भनेपछि उहाँ निस्किनु भयो त्यो पत्र लिएर।
हजुर,
उहाँले त्यो पत्रको सत्यापन चेक गर्नको लागि फोन गर्ने आदि इत्यादि अवस्था त्यो जेलमा हुँदा पनि हुँदैन, छँदा पनि थिएन, त्यो टाइम पनि थिएन।
थमाइदिएर।
फेरि उहाँलाई प्रशासनबाट के सूचना आयो भने जेलमा जुनसुकै समय आगो लागि हुनसक्छ, तपाईँले ज्यान जोगाउनुपर्छ भन्ने बित्तिकै होलबोलमा ज्यान जोगाउनुपर्छ, जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ भन्ने जस्तो उहाँ हतार हतार त्यहाँबाट खुल्याम निस्किनुभयो पत्र लिएर, उहाँ कहीँ जानु भएन, त्यहाँबाट रक्सौल नाका हुँदै इन्डिया जानु भएन, अमेरिका जानु भएन, थर्ड कन्ट्री जानु भएन, काठमाडौँमै बस्नुभयो, आफ्नै श्रीमतीको अँगालोमा बेरिएर सुत्नुभयो।
हजुर, अनिकालमा बिउजो
त्यति त हो उहाँले गरेको।
हजुर
उहाँ 3-4 दिन बाहिर रहनुभयो, जब परिस्थिति अनुकूल भयो उहाँ आफै आफ्नो जन्मदिनमा, हेर्नु त त्यो भावुक क्षण, कानुनलाई परिपालन गरेर सर्वप्रथम उहाँले के भन्नुभयो भने मेरो मुद्दा विचाराधीन छ, रवि लामिछाने अब प्रधानमन्त्री बन्नुपर्छ भनेर आह्वान प्रस्तावहरू पनि भयो होला।
हजुर भयो।
उहाँले सिधा के भनिदिनु भयो भने म अहिले प्रधानमन्त्री हुन मिल्दैन, मेरो मुद्दा विचाराधीन छ भनिदिनु भयो उहाँले।
हजुर
र उहाँले कानुनको परिपालन गरेर सेन्ट्रल के अरे नक्खु जेल फर्किनु भएको छ बाबा। त्यतिखेर उहाँ ननिस्किया भए जे पनि अप्रिय घटना हुन सक्थ्यो। उहाँ जानु पनि भयो, हुन त टक्लाला समायो, टक्लाला जसरी समाउन प्रहरीको टोली जानु परेन, टोपबहादुरलाई जस्तो खोज्नु परेन, उहाँ आफै जानुभयो।
हजुर
भन्नाले उहाँले कानुनको परिपालन नगरेको भन्ने फन्टुस कुरो मलाई विश्वास लाग्दैन। नम्बर 1।
हजुर। त्यो अलिकति सर छ नि, अलिकति मैले तपाईँले नम्बर दिएँ भन्दाखेरि उहाँले त तपाईँले भन्नुभयो जस्तै उहाँको बर्थडेकै दिनमा उहाँ जानुभयो, बर्थडेको दिनमा गइसकेपछि उसको श्रीमतीले एउटा भावुक स्ट्याटस पनि लेख्नुभएको थियो, आज बुढा बर्थडे मनाउँ, तपाईँको र मेरो पहिलो बर्थडे हो, भोलि बुवाको एक छाकी छ, एक छाकी सकेर समर्पण गर्दाखेरि नै भइगयो नि भनेर भन्दाखेरि उहाँले के भन्नु, बर्थडे भनेको मेरो थाप्लोमा यति धेरै यिनीहरूले मुद्दा थोपरेका छन्, म यो मेरो मन जलिरहेको छ, मेरो थाप्लोमा यति धेरै छ, म कसरी बर्थडे मनाउने, मैले मेरो यो मुखले कसरी मेरो बाको श्राद्ध गर्ने, एक छाकी गर्ने भनेर भन्नुभयो।
नम्बर 2,
त्यही दिन रात उहाँलाई चाहिँ चौकी लिएर गइयो क्या। चौकी लिएर गइसकेपछि त्यहाँ 5 घन्टा जति मिडिया ट्रायल भयो सर। के भन्यो भने हामी रविलाई लिन सक्दैनौँ भनेर डिएसपीलाई फोन गर्ने, त्यसपछि आएर सिडिओलाई फोन गर्ने, सिडिओले राख्न मान्दैन भन्ने, अनि त्यसपछि त्यहाँनिर लाइभ हालिरहेको छ, सबै कुरा गरिरहेको छ, 4 घन्टासम्म नलिने, तपाईँलाई चाहिएको बेला फेरि हामी यहीँ ल्याउन सक्छौँ, चौकीमा ल्याउन सक्छौँ भनेर भन्नुभयो। अनि भनिसकेपछि फेरि कहाँको माथिको फोन आयो, फोन आइसकेपछि रविलाई फेरि ल अब यिनै राख्ने भनेर राखियो। खास के पाक्दैछ अझै पनि यो?
होइन, रविजीलाई गिनीपिग बनाउन खोजिएको छ र मिडिया ट्रायल काफी हदसम्म भद्दा र कुरूप किसिमले गरियो। अब रवि लामिछानेले सिर्फ यति अपराध गर्नुभएको छ कि उहाँले देशलाई अगाध माया गर्नुभयो, आफ्नो अमेरिकन नागरिकता त्याग्नुभयो, नेपालमा आउनुभयो। यो नेपालमा म प्रधानमन्त्री बनेर शान्ति सुव्यवस्था भ्रष्टाचार विरुद्ध जङ्गी कदम उठाउँछु भन्न नपाउने। अनि एउटा कुरो के छ भने आज जस्तो भाग्य नेउपाने, राजीव
खत्री,
खत्री जस्ता पत्रकारले उटपट्याङ कुरा लेख्नुभयो, त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ। ल जाउँ रवि दाईलाई छुटौँ, जेल तोडौँ भनेर कसैले लेखिदियो अरे, त्यसको जिम्मेवारी त उहाँले लिने होइन नि।
हजुर
उहाँले भित्रबाट टेलिफोन गरेर यो मेरो लागि बोलिदेऊ भने त होइन होला।
होइन,
अब भाग्य नेउपाने हेर्नुहोस् कस्तो फस्दिए अहिले, गएर झापाको भ्यू टावर चलाउँ पनि भन्छन्, अब यता 80 किलो सुनको प्रोपोगान्डा फैलाउँछन्। बाणीमा कन्ट्रोल हुनुपर्छ। भाग्यको विषयमा म पछि आउँला, किनभने ती पहिला पनि यस्तै फन्टुस कुरा गर्थे, बिचरा भाइ हुन्, उत्साहित छन्।
हजुर
उहाँ विजय साई नासा गएर आइसक्यो भन्थे, मैले अलिकति त्यतिखेर उहाँलाई एक्सपोज गरिदिएँ, नासा त नासा, नासा इन्टरनेसनल कलेज चाहिँ गयो कि एडमिसनको लागि भन्दै आएको थिएँ होइन।
हजुर
अमेरिकाको नासा जस्तो National Aeronautics and Space Administration नासामा त उनी कुनै हालतमा गएका होइनन् भने नभन्दै त्यो प्रकरणले 3 वर्ष थला परेको भाग्य फेरि तङ्ग्रिन खोज्दै थिए। यो प्रकरणबाट त कानुनी फन्दामै पर्ने उनको पक्का पक्की जस्तो छ, बिचरा भन्छु म उनलाई।
भयो। तर जिम्मा चाहिँ हेर्नु न फेरि रवि लामिछानेले के अरे कैदी भगाउनेमा रवि लामिछानेको चाहिँ ठुलो हात भयो भनेर भन्छ
अरे रवि लामिछानेले कसैलाई अपिल गर्नुभएको छैन जेल तोड्न भनेर, कसैलाई केही भन्नुभएको छैन। उहाँ आफ्नो जीव ज्यानको सुरक्षा नहुने भएपछि बाहिर जानुभयो। यस्तो लाग्छ उहाँ पेरोलमा इन्डियातिर आउँछन् नि, त्यसै गरी आएको जस्तो लाग्यो। अनि फेरि उहाँ जानुभयो।
त्यो हुन त अब हजुर हजुर हजुर
मेरो कुरो सुन्नुहोस्, केही बिग्रिएको छैन, केही बिग्रियो त? रवि लामिछाने 2 दिन घरमा रेस्ट गर्नुभयो, 3 दिन रेस्ट गर्नुभयो, जानुभयो।
बिग्रेको छैन,
अब उहाँको अनुशासन हेर्नुहोस्, आफ्नो पितृ कार्य भोलि हुँदैछ भने आज उहाँ जेलमा जानुभयो।
बर्थडेकै दिन होइन, जन्मदिनकै दिन।
बर्थडेकै दिन मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, मुटु जलिरहेछ भन्ने स्थिति उहाँको जीवनमा देखा पर्यो।
हजुर।
त्यसकारण रवि लामिछानेलाई कुख्यात देखाएर उहाँको कद घटाउन नखोजियोस्। अब म सुन्दैछु सुमनाजी पछि अर्का केही केही अवसरवादीहरू पनि उहाँलाई छोड्दैछन्, धोका दिँदैछन्।
तर पुण्य सर, जुन थालमा खायो त्यही थालमा छेर्यो भन्छ नि, यो उखान ठिक हो यो? जस्तो सुमनालाई त न कसैले चिनेको थियो, न सुमना एक्कासी आउनुभयो होइन, त्यसपछि आएर शिक्षा मन्त्री रविकै कृपाले शिक्षा मन्त्री पाउनुभयो। ल पार्टीमा केही समस्या होला अरे, घरमा केही टुटफुट भयो होला अरे, घरै चलाउन त मिल्दैन नि, घरलाई दोष दिन मिल्दैन नि भन्नुहुन्छ क्या।
मिल्दैन। यस्तो हो कि म रवि लामिछानेजी, हर्क साम्पाङ, बालेन, म, हामी भने सेल्फ मेड मान्छे हो, हामीलाई कसैले बनाएको होइन।
हजुर हजुर हजुर
हामी आफ्नो बलबुत्तामा मेहनत सङ्घर्ष दुःख गरेर गरिब दुखी रोगी असहायलाई 30 लाख सहयोग गरेर आएको मान्छे।
हजुर
तर अरू त अरूको नामबाट चिनिएन नि त।
हजुर
जस्तो ओम प्रकाश रिट हाल्नुहुन्थ्यो, वकिल हुनुहुन्थ्यो। बालेन शाहजीको असीम अनुकम्पाबाट कोटाबाट गृहमन्त्री बन्नुभयो, राइट।
बन्नुभयो। यस,
अनि अरू अरूको नामले चिनिए, तर हामी हाम्रो नामले चिन्यौँ। अब सुमना श्रेष्ठजीको बारेमा कसैलाई केही थाहा थिएन पहिला। ठिकै छ, शिक्षा मन्त्रीको रूपमा उहाँले राम्रै काम गरेका थियो होइन। उहाँको हुन त अब विवाहको विषयमा कन्ट्रोभर्सी आयो होइन, अब उहाँको ब्याङ्कभरि टनाटन आफ्नो ब्याङ्क ब्यालेन्स भएको कुरा आयो, विभिन्न कुराहरू आयो।
कन्ट्रोभर्सी आयो,
तर सुमनाजीले कस्तो इमेच्युरिटी देखाउनु भयो भने उहाँ दोस्रो मुकुल ढकाल भइदिनु भयो के। हुन त रवि लामिछानेलाई गाली गलौज गर्नुभएको छैन उहाँले।
दोस्रो मुकुल ढकाल
अब हेर्नु त तावाबाट उम्किएको माछा भुङ्ग्रामा भने जस्तो त्यही मन्त्री खान पार्टी परित्याग गरे, त्यही मन्त्रीजी हिजो पाउनु भएन। याद गर्नुहोस् है, सुमना श्रेष्ठजीलाई क्याबिनेटमा लिने कुरोको विरोध थिएन कसैको पनि।
है उम्कियामा। हजुर हजुर,
सायद मलाई लाग्छ सुशीला कार्कीज्यूले पनि रवि लामिछानेको भावना विपरीत जानु हुँदैन भनेर सुमनाजीलाई क्याबिनेटमा लिनु भएन।
लिनु भएन,
अब यो के हुन्छ भने चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भन्ने पनि एउटा उखान छ।
उखान छ। हजुर
उहाँले यही मन्त्री खानेकै लागि छोड्या होला। अघिल्लो दिनसम्म होइन म मन्त्री खान्न भन्नुहुन्थ्यो, नभए उहाँले फेरि अङ्गुर अमिलोको नीति ल्याउनुहुन्छ कि होइन मैले चाहेको होइन पार्टी चाहिँ छोड्या हो रासोपा, तर मैले मन्त्री खान चाहेको होइन भन्दिनँ, सजिलो छ।
हजुर,
तर उहाँले ऐन मौकामा क्याबिनेट विस्तार अगाडि पार्टी छोड्नुको अर्थ सके गृह नभए पनि शिक्षा वा कुनै शक्तिशाली मन्त्रालय लिन्छु भनेर गएको, अझ उप प्रधानमन्त्रीकै सपना देखेर जानुभयो होला।
गएको,
बिचरा एकातिर हर्क साम्पाङज्यूलाई झिल्ल पारे, उहाँ प्रधानमन्त्री हुन्छु म भनेर आउनुभयो, राम्रैसँग लबिङ गर्नुभयो, त्यो पनि हुन दिएनन्, त्यो त सम्भवै पारेनन् होइन।
हजुर,
तर उहाँले कुनै क्याबिनेट मन्त्री खान खोज्नु भएको थियो, त्यो पनि पाएन होइन।
पाएन।
भनेको मतलब उहाँलाई पदको लोभीको रूपमा यिनीहरूले अनावश्यक रूपमा एक्सपोज गरे होइन, मन्त्रीको लागि मरिहत्ते गर्ने।
हजुर
मैले त्यही दिन के भनिदिएको थिएँ भने तपाईँ प्रधानमन्त्रीमा तपाईँको दाबी असफल भएपछि धरान जानुहोस्, 6 महिनापछिको लागि तयारी गर्नुहोस्, तपाईँ अहिले काठमाडौँमा नबस्नुहोस् भनेको थिएँ।
हजुर,
उहाँ बस्नुभयो। खैर अब यो विषयमा मैले धेरै भन्नु छैन, उहाँको म शुभचिन्तक हो। म प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छु, मार्टिन लुथर किङले भने जस्तो I have a dream भन्ने मान्छेले त्यो अनुसारको डिग्निटी पनि देखाउनुपर्छ। पार्टी सङ्गठनमा लाग्नुहोस्, खोल्नुहोस्, अगाडि बढ्नुहोस्, शुभकामना छ, शुभेच्छा छ, सहयोग छ, सबै छ। अब सुमना श्रेष्ठजीले के गर्ने? न उहाँ पार्टी स्थापना गर्न सक्नुहुन्छ।
न कुनै पार्टीले लिन सक्छ।
अब सायद उहाँको इच्छा भनेको बालेन शाहले खोल्न सक्ने भविष्यको पार्टीमा जान्छु भन्ने होला। यसरी चारतिर नाच्नु हुँदैन। उहाँलाई त के अवसर आएन, उहाँ सांसद हुनुभयो, समानुपातिकबाट मन्त्री हुनुभयो, रविजीले सब कुरो दिनुभयो। अब हामी जस्तो तपाईँ हेर्न 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको हो, 2045 सालदेखि अनेरास्ववियु क्रान्तिकारीबाट सङ्गठित भएको, यत्रो भूमिगत जेल सबै भोगेर आउने म पुण्य गौतम धरेताले बसेको छु।
हजुर हजुर हजुर,
याद गर्नु होला है, ममा राजनीतिक सामाजिक कुन चरित्रको कमी छ। अहिले यो क्याबिनेटमा मानौ मलाई लगिदिएको भए सबभन्दा राम्रो हुन्थ्यो नि त, एकछिनको लागि अझै पनि मौका होला, राष्ट्र सेवा गर्न पाउँथेँ नि त।
हुन्थ्यो हजुर
तर म जस्तो मान्छेलाई त मौका छैन अहिलेसम्म भने अब उहाँले त मौका पाएर त्यो पार्टीप्रति जिन्दगीभरि ऋणी हुनुपर्थ्यो। उहाँ महामन्त्री पाएर मुकुल ढकाल रेडी हुनुपर्थ्यो, मन्त्री पाएर उहाँ सहमहामन्त्री पनि बनाएको थियो। अब उहाँको राजनीतिक चरित्र देखिएन, त्यसकारण अब रवि लामिछानेलाई नजाने यस्ता कति धोकेबाजले धोका दिन्छन्। रवि लामिछानेजी, म तपाईँलाई भन्न चाहन्छु, अब बुझ्नुभयो नि तपाईँले, यो पुण्य गौतम जसले तपाईँबाट चाराना पनि फाइदा लिएको छैन होइन। हुन सक्थ्यो उहाँको क्याबिनेट सरकार टिकेको भए सायद म राजदूत हुन्थेँ कि त्यतिखेर, त्यो आशाले पनि मैले भने होइन, उहाँको चाहना त्यो थियो होला।
हजुर।
अब उहाँले अहिले के बुझ्नु भएको छ भने यो पुण्य गौतम भने यस्तो मान्छे रहेछ जसले मलाई एकदम सङ्कटमा साथ दियो, निस्वार्थ साथ दियो भन्ने उहाँले बुझ्नुभयो। त्यसकारण को मान्छे स्वार्थी छ, को निस्वार्थ छ, डिएनए टेस्ट गरेर मात्रै अगाडि बढ्नुपर्छ, अवसरवादीहरूलाई ढोकाबन्द गर्नुपर्छ।
जस्तै उहाँले भन्नुभएको थियो कि मेरै पार्टीमा अब म भनेको अब हाँक्नलाई, यो पार्टी हाँक्नलाई, रासपा हाँक्नलाई निक्लिएको एउटा गाडी जस्तो हो। अब को प्यासेन्जर आउँछ, को जान्छ, को चढ्छ, को चढ्दैन भनी यो भइरहन्छ भनेर पनि भन्नुभयो कि।
त्यो त स्वाभाविक हो।
अब होइन, अब को आउँ।
पार्टी भनेको बगिरहेको खोला जस्तो हो, अविरल बगिरहन्छ।
हजुर
अब एउटा ट्रेन जस्तो हो जहाँ कुन प्यासेन्जर आउँछन् कुन हिँड्छन् थाहा हुँदैन, तर पनि त्यसो भनेर पनि ढुक्कै हुने अवस्था त छैन।
हजुर हजुर
कहिलेकाहीँ कृष्णवीरको पहिरो खसाल्छन्। मलाई लाग्छ केही समय रविजीका दुर्दिनहरू छन्, अझै सिद्धिया छैनन् उहाँका दुःखका दिन।
हजुर, जस्तै
उहाँलाई अझ बढीले धोका दिन सक्छन्, अझ अपमानित गर्न सक्छन्, अझ स्ट्रङ हुनुपर्ने जरुरी छ।
अझ अझ स्ट्रङ हुन पऱ्यो होइन।
रवि लामिछाने अब 6 महिनाभित्र चुनाव गराउँछु भन्नुभएको छ। सुशीलाजीको कमिटमेन्ट हेर्दा यो सरकार अदालतबाट केही कदम बाँच्यो भने असंवैधानिक ठहर गरेर यसलाई ढालिएन र संवैधानिक सङ्कट आएन र अन्य परिस्थिति डिजास्टर भएन भने 6 महिनाको ठाउँमा 9 महिना लाग्ला चुनाव हुन्छ।
हजुर
त्यतिखेर हामी एमाले काङ्ग्रेसहरूले एकदमै मेहनत गरेर जनताको बिचमा माफी मागेर यो पहिलो पुस्ता पनि नो not eigen, यो त रिजेक्टेड भइसक्यो।
हजुर
दोस्रो पुस्ता पनि जो एउटा एकचोटि पदमा पुगेको छ, टेस्टेड एन्ड फेल्ड छ, त्यसको लागि ढोका बन्द गरेर हामी जस्तो तेस्रो मान्छेले अब राजनीतिमा अगाडि बढ्यौँ भने जनताले विश्वास गर्लान्। अब अहिले तत्काल एमालेकै रेट्रोफिट गर्दा पनि केपी शर्मालाई त अब राज्यले दण्डित गर्छ होइन, उहाँका धेरै कुराहरू आइसके।
हजुर
मलाई जहाँसम्म लाग्छ विद्यादेवी भण्डारीज्यूलाई तत्काल पार्टी अध्यक्ष बनाएर अहिले नभए पनि उहाँको सदस्यता फुकुवा गरेर अर्ली महाधिवेशन, छिटोभन्दा छिटो महाधिवेशन गरेर विद्या भण्डारीलाई पार्टी अध्यक्ष बनाएर जानुको विकल्प छैन, त्यसरी जानुपर्छ। भोलि शेरधन राई जस्तो हामी जस्ता पात्रहरू अगाडि आउनुपर्छ। एउटा यो मौका पनि हो र एउटा दुःखको कुरा पनि हो। तर त्यो गर्न यदि तयार छैन, त्यो गर्न तयार हुँदा पनि 6 महिनाभित्र मूलधारका दलहरू जनताको बिचमा फेस गर्न नसक्ने हुनाले, गाह्रो पर्ने हुनाले उही गाउँघर सुदूरतिर जित्ने एउटा कुरा हो, नत्र धेरै गाह्रो छ।
हजुर
र अझै पनि अबको चुनाव फेस गर्दा यो राप्रपा भन्ने पञ्चमण्डलीको बासी क्लबले केही गर्न सक्दैन, यसको क्रेज छैन। यही रासोपा नि अहिले अब हर्कजी र बालेनजीले पार्टी बनाएका छैनन्, बनाउँदा पनि रासोपालाई टप्न नसक्ला। अहिले रासोपा नि उत्कृष्ट पार्टी बन्न सक्छ, बलियो पार्टी बन्न सक्छ, बहुमत ल्याउँछ ल्याउँदैन, पहिलो पार्टी हुन सक्छ भन्ने मेरो मूल्याङ्कन हो।
हजुर।
6 महिनाभित्र चुनाव, 8 महिना 9 महिनाभित्र भयो भने।
तर रविलाई जेलमा पर्दाखेरि पनि यति धेरै मिडिया ट्रायल चाहिँ किन गरिन्छ सर?
तर समस्या र सङ्कट कहाँ छ भने त्यो त गरिरहेको छन्। रवि लामिछानेलाई यही बिचमा दोषी करार गरेर उहाँलाई चुनाव उठ्न नदिने एक खालको भाउ त चलाउँछन् कि, तर यदि रवि लामिछानेले चुनाव उठ्न पाउनु भने दुनियाँको कुनै पनि तागतले रवि लामिछानेलाई चुनावमा हराउन सक्दैन, उहाँ जित्नुहुन्छ र प्रधानमन्त्रीको एकदम स्ट्रङ क्यान्डिडेट हुनुहुन्छ।
हजुर हजुर। जस्तो छ नि माधव जसरी पुण्य सर,
र अब प्रत्यक्ष निर्वाचित कार्यकारीतिर यदि जाने हो भने पनि रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङज्यूहरूकै अझ रवि लामिछानेको पल्ला भारी हुन्छ।
जस्तो छ नि के अरे पुण्य सर, तपाईँले त अब राजनीतिहरूका यी व्यक्तिहरू र वर्ल्ड वाइजको राजनीतिलाई तपाईँले राम्रोसँग नजिक सबैलाई तपाईँले उनीहरूको जीवनी पढ्नुभएको छ, देख्नुभएको छ। र नेपालमा गरेको यो राजनीति अहिलेको जुन फेस गरिरहेको अवस्था छ, अब कोही सचिनुपर्छ भनेर गइरहेका छन् होइन। अब अघि तपाईँले भन्नुभयो बुढापाकालाई फ्याल्नुपर्छ भनिरहनु भएको छ होइन, त्यसको सेकेन्डचोटि फेलर भएकाहरूलाई तिनीहरूलाई नै फ्याल्नुपर्छ र नयाँ आउनुपर्छ भनिरहनु भएको छ। र जुन अहिले रवि लामिछानेको क्रेज हेर्दाखेरि 41-40 लाखले त हस्ताक्षर गरेको हुन् रविमाथि अन्याय भनेर। अब सुशीला अहिलेको सामान्य प्रधानमन्त्री सुशीला कार्कीले पनि एउटा रवि लामिछाने जस्तो व्यक्तिलाई चारवटा फुटबल जति समातेर एउटा मानव अधिकार हनन भएर चारवटा ठाउँमा फुटबल खेला जस्तै खेलाइरहेको छ, खेलाइरहेको छ, खेलाइरहेको छ भनेर भन्नुभयो। अब त उहाँकै ऊ छ प्रधान न्यायाधीश तथा अहिलेका अब सामान्य प्रधानमन्त्री हुनुहुन्छ, अब के होला रवि लामिछानेलाई के हुन्छ?
यस्तो अदालती प्रोसेस अहिले अदालतमा धेरै 65,000 फाइल जलेको छ, महान्यायाधिवक्ताको कार्यालय ध्वस्त छ, सर्वोच्च अदालत, जिल्ला अदालत एकदमै नाकामयाब गराउने कोसिस भएको छ।
हजुर।
बल्ल तङ्ग्रिएर बिरामी थला परेको अवस्थाबाट उठेर हिँड्न खोज्दैछ। रवि लामिछानेको पोजिसन भनेको अहिले पाकिस्तानको इमरान खान जस्तै बनाइएको छ। तर ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भन्ने राष्ट्रकवि माधव घिमिरेको कविता पङ्क्ति तपाईँलाई थाहा होला। रवि लामिछाने त्यो सैलाब, त्यो सुनामी, त्यो आँधी हो जसलाई तपाईँ रोक्न सक्नुहुन्न र उहाँ आउनुहुन्छ। र सुशीला कार्कीज्यूको उहाँप्रति सदाशयता छ, तर सरकार प्रमुखको रूपमा उहाँले फैसला दिने होइन। पहिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँको खातामा दुई दुईवटा रेकर्ड छ। एउटा नेपालको इतिहासको पहिलो प्रधान न्यायाधीश महिला प्रधान न्यायाधीश, दोस्रो नेपालको इतिहासको पहिलो महिला प्रधानमन्त्रीको पनि इतिहास उहाँले रचना गर्नुभएको छ। मलाई लाग्छ अब रवि लामिछानेको हकमा केही समय गाढा अँध्यारो भए पनि राम्रो हुँदै जानेछ, उहाँको सपना साकार हुनेछ, यही भनौँ।
जस सामान्य प्रधानमन्त्री चाहिँ अब जस रविको केसलाई हेर्दाखेरि अब उसँगै सहकारीमा जोडेकोहरूलाई पनि राम्रै हुन्छ भन्ने चाहिँ तपाईँको आशय छ होइन त?
होइन, यस्तो छ, अपराध नगरेपछि भोग्नु, सजाय भोग्नु हुँदैन र पर्दैन पनि।
हजुर,
तर अब नेपालमा कहिलेकाहीँ नखाएको विष पनि लाग्छ।
लाग्छ।
अब अदालतले भोलि के गर्छ त्यो हेर्दै जाउँला। अहिले तत्कालको लागि रवि लामिछानेलाई गाली गर्नु भनेको मूर्खता हो। रवि लामिछाने भनेको म भविष्यमा प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, देश सम्हाल्छु, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छु, मार्टिन लुथर किङले भने जस्तो I have a dream भनेर अगाडि बढिरहेको पात्र हो।
उहाँलाई एक चरण जनताले हेर्छ।
तर अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा सुमनाको एकदम चर्को आलोचना भइरहेको छ कि जुन थालमा खायो त्यही थालमा छिर्यो भन्छ, कस्तो लाग्छ पुण्य सर?
होइन, यस्तो के जिन्दगीमा मान्छे तपाईँले दुई किसिमको पाउनुहुन्छ, एउटा कृतज्ञ एउटा कृतज्ञ।
हजुर
कृतज्ञ भनेको के भने तपाईँले बचपनमा बच्चाकालमा कुनै सानो गुण लगाउनु भएको छ भने पनि जिन्दगीभरि तपाईँप्रति आभारी र ऋणी हुन्छ र तपाईँलाई हमेसा धन्यवाद दिन्छ।
हजुर
अर्को कृतज्ञ भनेको तपाईँले शिरै काटेर हातै काटेर दिनु हो भने नि मलाई चाहिएको त शिर थियो, तपाईँले केवल हात काट्नु भएछ भन्ने दुष्ट बेइमानी जाली झेली हुन्छ।
हजुर
अब राजनीतिमा पनि त्यही क्याटेगोरीका मान्छेहरू हुन्छन्।
हजुर
के बनाउनु भएन सुमनालाई? जमिनबाट उठाएर सांसद बनाउनु भयो, मन्त्री बनाउनु भयो, त्यहाँभन्दा बनाउने के थियो र?
हजुर।
म पुण्य गौतम वेल क्वालिफाइड मान्छे अहिलेसम्म मन्त्री हुन सकेका छैन, राजदूत हुन सकेका छैन।
यत्रो वर्ष त जेल नेल भोगेको मान्छे है।
उहाँहरू जस्तो होइन पढाइको हिसाबले सबै हिसाबले जेल रेल यातना के भोगिन, गरिब दुखी रोगी असहायलाई 30 लाख सहयोग गरेको एउटा समाजसेवीको इमेज पनि मैले रचना गरेको छु भने उहाँहरू त जस्तो आएको मलाई लाग्छ उहाँहरू जसरी आउनुभयो त्यसै गरी जानुहुन्छ। प्रकृतिमा एउटा नियम के छ भने 4 दिनका चाँदनी फेर अँधेरा, झिलिक्क देखिएको चिज मिलिक्क हराउन सक्छ।
हजुर हजुर
त्यसकारण जरा गाडेर आउनुपर्छ। रविजीले तपस्या गर्नुभएको छ, उहाँलाई सफलताको शुभकामना। अब सुमनाजी चाहिँ के हुन्छ भने भोलि उहाँ जहाँ जानुहुन्छ त्यहाँ पनि विश्वसनीय हुनुहुन्न क्या, किनभने आफ्नो पार्टीलाई धोका दिएर आएको भन्ने इमेज बनाउनु भएको छ नि त।
हजुर हो। तर उहाँले एउटा स्ट्याटस लेख्नुभएको थियो कि पार्टीमा आफूलाई एउटा जुन आफूले इच्छा लागेन, आफूले अब स्वविवेक पनि हुन्छ, आफूले स्वविवेक अब राखेन भने मैले परित्याग गरेँ भनेर छोडिदिए त भइगयो नि होइन। तर किन यस्तो स्ट्याटस लेखेर यिनीहरू सुध्रिन मानेनन्, यिनीहरू जहिले पनि शिरमा राख्न पर्ने, यो कुरा गर्न पर्ने, त्यो कुरा गर्न पर्ने भनेर आफूले घरमा हुन्छ नि बाँदरले आफ्नो घरलाई भत्काएर निक्लिन्छ भने जस्तै सुमनालाई अहिले त्यस्तो भइरहेको छ क्या।
होइन, यति मात्रै भनौँ कि सुमनाजी भनेको राजनीतिक व्यक्ति होइन।
होइन।
उहाँ राजनीतिमा भइपरि आउनुभयो, भुलचालमा आउनुभयो, हाडाङहुडुङ गर्नुभयो, क्षमता पनि थियो होला, राम्रै थियो होला, मन्त्री हुनुभयो, मिडियाबाजी पनि भयो।
हजुर,
पछि अब उहाँलाई त्यो कुरो पचेन, म धेरै ठुलो बडो हुन्छु भन्ने सपना पाल्नुभयो।
जनताको अलिकति गर्दा शिक्षा मन्त्री हुँदाखेरि अब धेरै हौसिए।
अब रविजीबाट बहिर्गमन भएको सुमनाजीको फेस भ्यालु कति हुन्छ समयले देखाउला नि त।
अब मेरो भनेपछि अब रविको छत्र छायाले चाहिँ यति ठाउँमा आइपुग्यो हो, तर यस्तो हुनुपर्ने थिएन,
Let's see. सेल्फ मेड पर्सन होइन। अब उहाँलाई कसैले निगाह गरेर बनाइदियो भने छुट्टै कुरा, आफ्नो बलबुतामा उहाँ अगाडि बढ्ने अवस्था म देख्दिनँ।
अब छैन, छाटकाट छैन। अब के होला सर, अबको राजनीति के कस्तो तर्फ जाला सर, अब के हेर्नुभएको छ पुण्य सर?
अब यस्तो 6 महिनाभित्र ट्रान्जिसनल पिरियड खतम गरेर अहिले धेरै विकासका चकाचौध हुँदैन, चुनाव गराउनु पर्ने असाइनमेन्ट सम्माननीय राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूबाट सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीले पाउनु भएको छ।
हजुर हजुर,
आज सम्भवतः 2 जना 3 जना मन्त्रीको शपथ हुन्छ।
भइसक्यो सर, भइसक्यो, कुलमान घिसिङको सबैको भइसक्यो, आफ्नो मन्त्रालयलाई साइन हानिसके।
रामेश्वर खनाल भइसक्यो होइन, भइसक्यो, गरिसक्नु भएको छ, पदभार ग्रहण गरिसक्नुभयो उहाँहरूले। अब यो बढीमा 15 सदस्य नभए 11 सदस्य क्याबिनेटको परिकल्पना गरिएको छ।
हजुर
भन्नेले त मलाई पनि तपाईँलाई ल है अग्रिम बधाई शुभकामना तपाईँ सञ्चार मन्त्रीको रूपमा भने, मैले भने हाइपोथेटिकल कुरा नगरौँ।
पनि भने। हजुर
अब योग्यता क्षमता त मेरो प्रधानमन्त्री राष्ट्रपति नै हुने होला, तर त्यसको लागि त पर्खिनु पर्यो।
हजुर
म देउसी भैलो खेल्दै पद चाहियो बाबा हो भनेर जान्न, भइपरि आउँछ भने पिठ्यौ फर्काएर हिँड्दिनँ।
हजुर,
म सम्भवतः कुनै पनि नेपालका क्याबिनेट मन्त्रीको भन्दा राम्रो नतिजा दिन सक्छु, म सबैभन्दा सर्वोत्तम सञ्चार मन्त्री हुन सक्छु भन्ने मेरो दाबी त छ नि त।
छ त्यो त तपाईँमा देखिएको छ, यत्रो राजनीति गरेर हिँड्नुभएको मान्छेहरू, सोसियल मिडिया बुझेको मान्छे हो, जनताको भावना मनोभावना बुझेको मान्छे,
सोसियल मिडिया बुझेको छु, अरू कर्पोरेट मिडिया बुझेको छु, स्वस्थ छु, तलब भत्ता लिन्न, गरिबलाई दान गर्छु भनेकै छु त।
तर मान्छेले चिन्दो रहेनछन् त पुण्य सर। विडम्बना यो छ नि त, राम्रो सच्चा मान्छेलाई त मान्छेले दागै देखाउनु हुन त यहाँ चन्द्रमालामा त दाग देखाउने मान्छे छन् है।
बिस्तारै चिन्छन्। होइन, सच्चा मान्छे होइन, सच्चा मान्छेको परीक्षा धेरै हुन्छ। बुद्धवादीहरूले धेरै सङ्कट पहिला झेल्नुपर्छ। अपराधी फटा दुष्टहरू चाँडै पदमा पुग्छन्, एक्सपोज हुन्छन्, सिद्धिन्छन्। असल मान्छेलाई धेरै परीक्षा दिनुपर्छ, अपमान भोग्नुपर्छ, पछि उनीहरूको आजीवन उनीहरू सम्मानित भइराख्छन् र मरणोपरान्त पनि उनीहरूको इतिहास रहन्छ।
जस्तै अन्तिममा छौँ सर।
हेमलक विष पिएर सुकरात भएको त्यत्तिकै छैन नि सुकरात।
हजुर, जस्तै अब रवि लामिछानेको के होला सर? अब उसलाई त अहिले त सबले अपराधी महा ठगै भन्न थालिसके।
होइन, रवि लामिछानेजी अहिले अपमानको कालकुट विष खाएर पनि उहाँ अग्नि परीक्षामा हुनुहुन्छ। उहाँको मुद्दाको कुरा छ, अदालतबाट उहाँलाई जुन दिन क्लियरेन्स हुनेछ त्यो दिन उहाँ शेर जस्तो गर्जिनु हुनेछ र दुनियाँको कुनै पनि तागतले उहाँलाई म प्रधानमन्त्री हुन्छु भन्ने उहाँको जुन सपना छ त्यो सपनालाई रोक्न सक्दैन, सक्दैन।
हजुर कसैले छेक्न सक्दैन है सर। हस् पुण्य सर, समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद। र अहिले अचानकले त्यो गुरुङ भाइको, सुजन गुरुङ भाइको तुजुक देखियो।
सुजन गुरुङको
ती फेरि उमेर समूहको हिसाबले जेनजी होइन रहेछन्।
37-38 वर्षको मान्छे।
पहिला म पानी बाँड्ने भोलिन्टियर भन्थे, एनजिओ सेनजिओमा काम गर्दा रहेछन्। फ्री टिबेट मुभमेन्ट जस्तो घातक मिसनले पनि उनलाई फन्डिङ गरेको भन्ने बुझियो।
हजुर,
एक चीन नीतिको विपरीत, नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत हुन्छ। तिनको प्रस्तुति कहिले रुन्छन्, कहिले हाँस्छन्, कहिले के गर्छन्। बिचरा ती भाइ राजनीति भनेको बुझ्दा नबुझ्दै उनी राजनीतिको मूलधारमा जोडिन खोजेका छन्। म तिनलाई भन्न चाहन्छु, बाबु केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश नगर्नु है, सम्हालिएर अगाडि बढ्नु। धन्यवाद, thank you.
धन्यवाद।